विद्युतीय शवदाह मेसिन खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले कागजात झिकाउन र मेसिनको प्राविधिक अवस्था परीक्षण गराउन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुरेन्द्र देव भट्ट र सदस्य हेमन्त रावलको संयुक्त इजलासले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत संलग्न भ्रष्टाचार मुद्दामा उक्त आदेश जारी गरेको हो। अदालतले पशुपति क्षेत्र विकास कोषबाट 2080 साल असार 5 गते गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित विद्युतीय शवदाह मेसिन खरिद सम्बन्धी बोलपत्रको सूचना र सोसँग सम्बन्धित निर्णयहरूको प्रमाणित प्रतिलिपि झिकाउन आदेश दिएको छ। साथै बोलपत्रका शर्त सम्बोधन सम्बन्धी कोषका कार्यकारी निर्देशकबाट भएको निर्णयका कागजातहरू पनि पेश गर्न भनिएको छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन राज्य मन्त्री स्तरबाट खरिद प्रक्रिया स्थगन गर्न गरिएको निर्णय र सोही मन्त्रालयका मन्त्री स्तरबाट खरिद प्रक्रिया निरन्तरता दिने निर्णय सम्बन्धी प्रमाणित कागजातहरू पनि अदालतमा पेश गर्न भनिएको छ। अदालतको आदेश अनुसार म्याप इन्टरप्रेनर्स प्रणालीसँग 2080 साल असोज 23 गते गरिएको सम्झौता अनुसार 4वटा शवदाह मेसिन आपूर्ति गर्ने सहमति भएकोमा हालसम्म 2वटा मेसिन जडान भइसकेका छन् भने बाँकी 2वटा मेसिन आपूर्ति हुन सकेका छैनन्। आपूर्ति हुन बाँकी मेसिनको वर्तमान अवस्था कुन तहमा पुगेको हो भन्ने विवरण माग गरिएको छ। सम्झौता अनुसार कुल 10,33,91,030 रुपैयाँ मध्ये हालसम्म आपूर्तिकर्तालाई कति रकम भुक्तानी गरिएको हो भन्ने विवरण मिति र रकमसहित पेश गर्न पनि अदालतले आदेश दिएको छ। यस्तै जडान भएका दुईवटा शवदाह मेसिन हाल सञ्चालन अवस्थामा छन् वा छैनन्, मर्मत सम्भार आवश्यक छ कि छैन तथा जडान गर्दाको अवस्था र हालको अवस्था बीच कुनै भिन्नता छ कि छैन भन्ने विषयमा नेपाल इन्जिनियरिङ परिषदका 3 जना स्वतन्त्र विज्ञ मार्फत निरीक्षण तथा अनुगमन गराई प्रतिवेदन पेश गर्न आदेश दिइएको छ। प्रतिवेदन प्राप्त भएपछि विज्ञहरूलाई विशेष अदालतमा बयानका लागि उपस्थित गराइने जनाइएको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषका नवनियुक्त सदस्य सचिव प्रकाश मणि शर्मा भुसालले आफूले पाउने तलब भत्ता भगवान पशुपतिनाथकै कोषमा अर्पण गर्ने घोषणा गरेका छन्। गत सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाबाट कोषको सदस्य सचिव नियुक्त भएपछि बुधबार नेपाल वेद विद्याश्रमका बटुकबाट वैदिक मन्त्रोच्चारण सहित पद बहाली गर्दै उनले पारिश्रमिक पशुपतिनाथलाई नै अर्पण गरी स्वयं सेवा गर्ने बताएका हुन्। म यहाँबाट कुनै पारिश्रमिक लिन्न, मैले पाउने सेवा सुविधा सहित सबै पारिश्रमिक श्रीको संरक्षणमा अर्पण गर्दछु। पारिश्रमिकबाट जम्मा हुने रकमले यहाँका बिग्रिएका सम्पदाको संरक्षण र सम्वर्धनमा उपयोग गरिनेछ, सदस्य सचिव भुसालले भने। उनले लोप भएका पशुपतिनाथको सम्पत्ति खोजी गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। विश्वभरका 2 अर्बभन्दा धेरै वैदिक सनातन हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थलका रूपमा पशुपति क्षेत्रलाई विकास गरी धार्मिक पर्यटन प्रवर्धन गर्न आफू प्रतिबद्ध रहने सदस्य सचिव भुसालको भनाइ छ। उनलाई कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी लगायत कर्मचारीले कोषको कार्यालयमा स्वागत गरेका थिए।